Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, शिक्षा राष्ट्रको मेरुदण्ड हो। राष्ट्रको विकासका लागि शिक्षित र कुशल जनशक्ति पहिलो शर्त हो। विकासका प्रत्येक चरणमा शिक्षित र दक्ष जनशक्तिको आवश्यकता पर्छ, तर राष्ट्रलाई आवश्यक पर्ने जनशक्ति तुरुन्तै उत्पादन हुन सक्दैन। कुशल जनशक्तिका लागि आज गरिएको लगानीले वर्षौंपछि मात्रै प्रतिफल दिन्छ। विकासको तीव्र आकांक्षा नेपाली जनताले गरेका छन्। विकासका नारा फ्याँक्नेहरूको जमात पनि ठुलै छ, तर विकासको पूर्वाधार शिक्षामा सरकारले गरेको लगानी कसरी प्रयोग भइरहेको छ, विद्यालयमा शिक्षाको गुणस्तर कस्तो छ, भविष्यका कर्णधार बालबालिकाहरूको शिक्षासँग कसरी खेलबाड भइरहेको छ भन्ने एउटा गतिलो उदाहरण कपिलवस्तुमा फेला परेको छ। कपिलवस्तुको हथिहवा गाविस स्थित सतकुमारी शेरचन निम्न माध्यमिक विद्यालय एउटा यस्तो विद्यालय हो जहाँ शिक्षा लिने दिने विषय अब गौण बनेको छ। यहाँका प्रधानाध्यापक ज्यान मार्ने उद्योगको आरोप लागेपछि फरार छन्। तीनजना शिक्षकले आफूलाई प्रधानाध्यापक भएको दाबी गरिरहेका छन्। सरकारी अनुदान लिन 25 जना पुग नपुग विद्यार्थी रहेको यस विद्यालयको तथ्याङ्कमा 300 विद्यार्थी रहेको फर्जी कागज तयार छ। पढाइ भन्ने कुरा यस विद्यालयका विद्यार्थीहरूले बिर्सनै लागिसके, तर जिम्मेवार पदाधिकारी अवस्था सुधार गर्न भन्दा पनि विभिन्न बहानाबाजी गर्दै सरकारी जागिर खाइ नै रहेका छन्। भनिन्छ विद्यालय ज्ञानको मन्दिर हो। ज्ञान लिने र दिने दुवै पक्षले विद्यालयलाई आफ्नो आस्थाको केन्द्र मान्ने गर्दछन्। विद्यालयमा विद्यार्थीहरूले ज्ञान, अनुशासन, आचरण, नैतिकता, कर्तव्य र जिम्मेवारी वहनको सिप सिक्छन्। जीवनको प्रारम्भमा व्यक्तिले विद्यालयबाट लिएको ज्ञानले उसको जीवनको मोड नै बदलिदिन्छ। व्यक्तिले विद्यालयको ज्ञानकै भरमा समाज र राष्ट्रका लागि योगदान दिन्छ। यस्तै आदर्शलाई आत्मसात गरेर देशभर नै राज्यले विद्यालय स्थापना गरेको छ। विद्यालय जान नागरिकहरूमा जागरण अभियान नै सञ्चार गरिदिएको छ। हजारौं शिक्षकहरू समेत सरकारले तलब दिएर खटाएको छ। तर सरकारी विद्यालयको प्रसंग कोट्याउँदा केही तथ्यहरू हाम्रा सामु देखा पर्छन्, जसले शिक्षाको दुरावस्था प्रस्ट्याउँछ। यो दुरावस्थाले शिक्षाप्रेमी अभिभावक र सचेत नागरिकको मन चिमोटेको छ। भारतसँग सीमा जोडिएको कपिलवस्तुको हथिहवा गाविस स्थित सतकुमारी शेरचन निम्न माध्यमिक विद्यालयमा यति बेला तीनजना प्रधानाध्यापक कार्यरत छन्। विद्यालयले तीनजना प्रधानाध्यापक आवश्यकताका कारण पाएको भने हुँदै होइन। उनीहरू त विद्यालयमा व्याप्त भाँड भैलोका कारण प्रधानाध्यापक घोषित भएका हुन्। विद्यालयको पहिलो प्रधान अध्यापकका रूपमा राइटर प्रसाद यादव चिनिन्छन्, दोस्रोमा सन्तराम यादव र तेस्रोमा हुकीबुल्लाह मुसलमान रहेका छन्। पहिलो प्रधानाध्यापक राइटर प्रसाद हत्या अभियोगमा फरार हेडमास्टर हुन्। दोस्रो सन्तराम यादव फरार हेडमास्टरको हुकुमबाट स्वघोषित प्रधान अध्यापक हुन् भने हुकीबुल्लाह बुढो पाको भएको आधारमा प्रधानाध्यापक बनेका हुन्। अहिले प्रधानाध्यापकको कुर्सीमा स्वघोषित प्रधान अध्यापक सन्तराम यादव छन्, जसलाई आफ्नो विद्यालयमा कति विद्यार्थी छन् भन्नेसम्म पनि जानकारी छैन।
अहिले तपाईँको यो क्लास चलेको बेला हो नि?
हो।
किन विद्यार्थी छैन कक्षामा?
सिजन छन् बुझेको काटी।
त्यसै कारण अलि आउँछ।
विद्यालयमा कति विद्यार्थी छन्?
विद्यार्थी 345 होला कति होला त्यसमा।
तपाईलाई स्पष्ट छैन कि कति विद्यार्थी छन्?
छन् 41 होला।
341।
प्रधान अध्यापक नै 3 जना भएको विद्यालयमा शिक्षक र विद्यार्थी झन् कतिजना होलान् भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जन्छ। विद्यालयको तथ्याङ्कमा 309 जना विद्यार्थी अध्ययन गरिरहेको देखिन्छ, तर यथार्थ भने यो होइन रहेछ। यस विद्यालयमा नियमित आउने लगभग 25 जना विद्यार्थी छन्। बाँकी विद्यार्थी विद्यालय नआएर अन्यत्र कतै गएका पनि होइनन्। धेरै विद्यार्थी हुँदा सरकारी अनुदान बढी पाइने कुरा यहाँका टाठा बाठाले बुझेका रहेछन्, जसका कारण हुँदै नभएका विद्यार्थीको नाम विद्यालयको रजिस्टरमा दर्ता गरिएको छ र विद्यार्थी संख्या 309 पुर्याइएको छ। नक्कली विद्यार्थी संख्या देखाएर 6 जना शिक्षकले पढाएको बहानामा तलब समेत बुझिरहेका छन्। विद्यालयको पढाइ नियमित भए पनि नभए पनि शिक्षकहरूले तलब भने नियमित नै बुझ्ने गरेका छन्। विक्रम सम्वत 2016 सालमा स्थानीयवासी नगेन्द्रमान शेरचनले विद्यालयलाई जग्गा दिएपछि स्थापना भएको यस विद्यालय 2051 सालसम्म औसत रूपमा सञ्चालनमा रह्यो। स्वाभाविक विवाद बाहेक अन्य जटिल विवाद देखा परेन। तर 2052 सालदेखि यस विद्यालयमा पढाइ होइन, विवाद, राजनीति, कुटाकुट मात्रै भइरह्यो। 2052 सालदेखि नै विद्यालयका प्रधानाध्यापक राइटर प्रसाद यादवले आफू अनुकूलका व्यक्तिलाई विद्यालय व्यवस्थापनमा ल्याउने, आफ्ना विरोधीहरूलाई निर्वाचनमा सहभागी नै नगराउने गतिविधि समेत गरिरहेका थिए। विद्या बाँड्न बसेका प्रधान अध्यापक ज्यानै मार्ने तहसम्म पनि ओर्लन्थे। उनको विषयमा कुरा गर्नुपर्दा आलोचना मात्रै गर्नेहरू भेटिन्छन्।
तानाशाहीले गर्दा यहाँ विद्यालय व्यवस्थापन समिति गठन भएन। माओवादीहरूले त्यो एउटा बाउराम शिवराज धोबीलाई अध्यक्ष बनाएर गएको थियो। त्यसैले त्यसैलाई राइटरले राति आफ्नो हित दोस्तलाई लागेर त्यसलाई कुटपिट गरी त्यसलाई जान मार्ने धम्की दियो। अनि त्यो बेचारो आफ्नो जान बचाउनका लागि इन्डियातर्फ लाग्यो। अनि त्यसैले अनि अर्को बाबुराम चौधरी त्यो सदस्य हो, त्यसैलाई राइटरले आफ्नो मिलीमतोमा त्यसलाई वर्तमान अध्यक्ष बनाए अनि विद्यालयको सम्पत्तिको हिनामिना गरिराखेको थियो। अहिले त्यो एउटा पाउच पिलाएर त्यो दिनभरिको जति काम छ त्यो घरमै बसेर गर्थ्यो, विद्यालयमा नआउने केही समय कामै थिएन। घरमा गाई पाल्ने अनि विद्यालयमा आएर म हेडमास्टर हुँ, यस्तै काम यहाँको विद्यालयको गतिविधि चलिराखेको थियो।
विद्यालयलाई शान्ति क्षेत्र मानिनुपर्छ भनेर राम्रै बहस हुने गरेको छ। जानकारहरू यो विद्यालयमा बाहिरी तत्त्वले अशान्ति मचाउने सम्भावना देख्दैनन्, किनभने विद्यालयसँग सम्बन्धित अभिभावक, व्यवस्थापन पक्षका पदाधिकारी, शिक्षकहरू नै दोहोरो भिडन्तका लागि तयार हुने गर्दछन्। बाहिरी तत्त्वबाट यहाँ कुनै प्रकारको पनि डर छैन, बरु विद्यालयकै पदाधिकारीहरूबाट विद्यालय पुग्ने निरीक्षक, पत्रकार, सरकारी प्रतिनिधिहरू सचेत हुनुपर्ने स्थिति छ, जसका कारण जिल्ला शिक्षा कार्यालय कपिलवस्तुले समेत यो विद्यालयको भाँड भैलो साम्य पार्न सकेको छैन। जिल्ला शिक्षा कार्यालयका जिम्मेवार अधिकारीहरू लाचारी प्रकट गरेर बसिरहेका छन्। झट्ट सुन्दा बनावटी जस्तै लाग्ने यो विद्यालयको अहिलेको अवस्था वास्तवमा यस्तै छ। यो विद्यालयका जिम्मेवारहरू जानेर वा नजानेर मर्यादा नागेर आफ्नो क्रियाकलापमा सक्रिय छन्। विद्यालयका शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समितिका पदाधिकारीहरू कहिले पनि कसरी राम्रो शिक्षा दिने, शिक्षाको गुणस्तर कसरी सुधार गर्ने, विद्यार्थीलाई अनुशासन, नैतिकता, मानवीयता कसरी सिकाउने भन्नेमा कहिल्यै जिम्मेवार र चिन्तित छैनन्। उनीहरू विचार विमर्श त केवल पद, शक्ति र पैसाको विषयमा मात्रै केन्द्रित हुने गर्छन्। गैर जिम्मेवारीपन र विद्यालयको दुरावस्थाको विषयमा हामी चर्चा गर्छौं, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, जिम्मेवारले आफ्नो जिम्मेवारी वहन नगर्दा जुनसुकै संस्था, समिति र कार्यालयहरू अस्त व्यस्त हुने गर्छन्।
सरकारी संस्थासँग जोडिएका व्यक्तिहरूले प्रदर्शन गर्ने गैर जिम्मेवारीपनका कारण सम्बन्धित संस्था नै धाराशायी हुने गरेको छ। गैर जिम्मेवारलाई जिम्मेवार बनाउने प्रशस्तै उपायहरू छन्, तर त्यो उपाय प्रयोग गर्नुपर्ने जिम्मेवारले नै उदासीनता देखाएपछि अवस्था झन्झन जटिल बन्दै गइरहेको छ। आफ्नो काम कर्तव्य र अधिकार ख्याल नगर्नेहरूलाई तुरुन्तै कारबाही गर्नु नै यस्ता विकृतिहरूको एक मात्रै उपचार हो। विद्यालयका प्रधानाध्यापकदेखि जिल्ला शिक्षा कार्यालयका पदाधिकारीले समेत यहाँ जिम्मेवारी बोध गरेको पाइएको छैन, जसका कारण एक विद्यालय नराम्रोसँग बिथोलिएको छ।
दुरावस्थाबाट गुज्रिरहेको कपिलवस्तुको हतिहवा 3 स्थित दोहनीमा रहेको सतकुमारी शेरचन निम्न माध्यमिक विद्यालय जिम्मेवारहरूको गैर जिम्मेवारीपनको नतिजा हो भन्दा फरक पर्दैन। हत्याको आरोप लागेका प्रधानाध्यापक राइटर प्रसाद यादव अहिले प्रहरीको आँखा छलेर लुकेर बसेका छन्। तर उनी भूमिगत रहेर नै निमित्त प्रधानाध्यापक तोकिरहेका छन्। राइटर फरार रहेपछि जिल्ला शिक्षा कार्यालय कपिलवस्तुले विद्यालयमा रहेका शिक्षकहरूमध्ये ज्येष्ठताका आधारमा सोही विद्यालयका शिक्षक हकिबुल्ला मुसलमानलाई निमित्त प्रधानाध्यापकको जिम्मेवारी दिएको छ। फरार प्रधानाध्यापक राइटर प्रसाद यादवको मौखिक जिम्मेवारी आदेशमा सन्तराम यादव आफूलाई प्रधानाध्यापकको दावी गरिरहेका छन् र उनी प्रधानाध्यापकको कुर्सीमा बस्ने गर्छन्। ज्यान मार्ने अभियोग लागेका व्यक्तिले मौखिक आदेश दिएको भरमा प्रधानाध्यापकको कुर्सी नै कब्जा गरिरहँदा पनि आधिकारिक निकायले निमित्त प्रधानाध्यापक तोकिएका हकिबुल्ला मुसलमान भने निरीह छन्। जिल्ला शिक्षा कार्यालय पनि तमासे मात्रै बनिरहेको अवस्था छ। गैर जिम्मेवारीपनले पराकाष्ठ नागेको यो विद्यालय अव्यवस्थाको एउटा सर्वोत्तम नमुना बनेको छ। यो गैर जिम्मेवारी र अव्यवस्थाको सुरुवात 2052 सालबाट सुरु भए पनि प्रधानाध्यापक राइटर प्रसाद यादवले 2068 साल कार्तिक 8 गते विद्यालय व्यवस्थापन समिति गठनका लागि आफू निकटकालाई मात्रै बोलाएपछि विषयले उग्र रूप लियो। व्यवस्थापन समिति गठनमा मनमानी नाम प्रस्तुत गरेपछि प्रवेश विवाद चर्कियो र प्रधानाध्यापक राइटर प्रसाद यादव र उनका भतिजा तथा विद्यालयका शिक्षक समेत रहेका रामरेखा यादवले सोही विद्यालयका अर्का शिक्षक भरत प्रसाद यादवका छोरा राधेश्याम प्रसाद यादवलाई मरणासन्न हुने गरी कुटपिट गरे। अन्ततः विवाद साम्य पार्न र स्थिति नियन्त्रणका लागि बल नै प्रयोग गर्नु पर्यो। शान्ति क्षेत्र मानिने विद्यालय परिसर एकैछिनमा रणमैदान झैं बन्न पुग्यो। शिक्षा कार्यालयका प्रतिनिधिलाई समेत ज्यान जोगाउन हम्मे हम्मे पर्यो। राधेश्याम प्रसाद यादवलाई उपचारका लागि काठमाडौँ नै ल्याइयो। मुद्दा प्रहरीमा दर्ता भयो र सोही ज्यान मार्ने मुद्दाका कारण विद्यालयका प्रधानाध्यापक राइटर प्रसाद यादव र उनका भतिजा रामरेखा यादव 2068 फागुन 3 गतेदेखि फरार रहेका छन्।
त्यहाँको विद्यालयको हेडमास्टरको नेतृत्वमा या रायको चाहिँ इसारामा त्यहाँ विपक्षलाई कुटाई भयो, अर्को चाहिँ टिचरलाई भन्ने कुराहरू भयो। भएपछि प्रहरी पनि कोही उपस्थितिमा झगडा भएपछि त्यो केस चाहिँ प्रहरीकोमा दर्ता भयो र जिल्ला प्रशासन र सिडिओ जिल्ला प्रहरी कार्यालयमा यी केसहरू दर्ता भयो। दर्ता भएपछि मुद्दा अगाडि बढ्दै जाँदा हाल निज टिचर र राइटर यादव प्रहरी चाहिँ फरार हुनुहुन्छ।
अहिले उनीहरूलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ, तर उनीहरू प्रहरीको नियन्त्रणमा पर्न सकेका छैनन्। जिल्ला शिक्षा अधिकारी शंकरबहादुर गौतम भने प्रधानाध्यापक राइटर प्रसाद यादवले गाउँमा आतंक फिजाएको बताउँछन्। यादवका अगाडि कोही पनि बोल्न नसक्ने, उनको डरले कहीँ कतै उजुरी गर्न नसक्ने अवस्था यसबेला हथियावा गाउँमा रहेको छ। एक प्रधानाध्यापक जो अनुशासित, मृदुभाषी, ज्ञानी, असल मार्ग निर्देशक बन्नुपर्ने हो, तर ऊ हत्याको आरोपमा फरार छ। उसको आपराधिक प्रवृत्तिका कारण गाउँले त्रस्त छन्। तर यस्ता अभियुक्तलाई न त प्रहरीले पक्राउ गरेको छ, न त जिल्ला शिक्षा कार्यालयले नै उचित कारवाही गरेको छ। नयाँ व्यवस्थापन समिति गठनका लागि आवश्यक पहल समेत गरिएको छैन। यो गैर जिम्मेवारीपनाले विद्यार्थी बाहेक अन्य कसैको पनि केही बिग्रेको छैन, किनभने जिल्ला शिक्षा कार्यालयका सरकारवालाहरू विद्यालयका शिक्षक, प्रहरी र प्रशासनका कर्मचारीहरूको तलब रोकिँदैन। यो अवस्था तुरुन्तै अन्त्य नगरे विद्यार्थीको मात्रै भविष्य बिग्रने खतरा छ। गैर जिम्मेवारीपनको शिकार निर्दोष बालबालिका भइरहेका छन्। अभिभावक र शिक्षकहरूको हानाथापबाट विद्यार्थीको भविष्य प्रभावित भइरहेको छ। स्थानीयहरू प्रधानाध्यापक राइटर प्रसाद यादव भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाइरहेका छन्, तर उनलाई कारवाही गर्नुपर्ने निकाय मौन छ। यो मौनताले अव्यवस्थालाई अझ बल पुर्याइरहेको छ। फरार प्रधानाध्यापक राइटर प्रसादका छोरा भैरवा स्थित मुनलाइट इंग्लिश बोर्डिङ स्कुलमा पढ्दैछन्, तर उनलाई बाबु राइटरले सतकुमारी शेरचन निमाविकै विद्यार्थी हुँ भन्न सिकाएका छन्। उनले विद्यालय निरीक्षणमा जाने कोहीलाई विद्यालयको राम्रो पक्षका बारेमा मात्रै जानकारी दिने गर्छन्।
यहाँ तपाईँहरू आउनुभएको देखेर हामीले के थाहा पायौँ भनेदेखि यहाँ कसैले भनिरहेको छन् यहाँ पढाइ हुन्न अरे, हो किन बसेन त? विद्यार्थीहरू आइरहेछन्, कोही कोही मात्रै आएको छैनन्। किसानीको समय छ, खेती छ, जम्मै गहुँ काट्न यताउता व्यस्त छन्, सबै आउन सकिरहेको छैनन्।
अब त्यो त स्कुलको प्रब्लम हो भन्न सकिएन नि। अब यहाँ सबै धनी छैनन् भन्न पनि सकिन्छ। अब सबलाई काम छ, घरमा हुन्छन्, पछि काम सिधै जान्छ। अब त्यही वैशाख अब त्यही 15-20 गतेतिर आउँछ, सबै जुट्छ। अहिले त सुरु बल्ल सुरु आएको छ, सबै स्कुलमा त्यही हुन्छ। बोर्डिङमा त त्यही छ भने यहाँ कसरी हुन्छ अब?
अस्तव्यस्त विद्यालयको यो अवस्था सुधार गर्ने जिम्मेवारी पाएका सरोकारवालाहरूले एउटै विद्यालयमा 3 जना प्रधानाध्यापक हुँदासम्म समस्या समाधानमा ध्यान दिएका छैनन्। विद्यार्थी तथ्याङ्क 309 देखाएर 25 जना विद्यार्थी यही विद्यालयमा पढिरहेका छन्। नियमअनुसार व्यवस्थापन समितिको निर्वाचन समेत भएको छैन। आर्थिक अपारदर्शिताले समेत यही विद्यालयलाई गाजेको छ।
हाम्रो समाजमा गुरुको स्थान भगवान सरह हुने गर्दछ। विद्यालयका प्रधानाध्यापक जसको नाम सुन्दै मानिसहरूले श्रद्धाले शिर झुकाउँछन्, तर सतकुमारी शेरचन निमाविका प्रधानाध्यापक राइटर प्रसाद यादवको नाम सुन्दा स्थानीयवासी आतंकित हुन्छन्। पद, प्रतिष्ठा र पैसाका लागि ज्यान मार्ने नियतले आक्रमण गरेको आरोप उनीमाथि लागेको छ। उनकै कारण विद्यालय यति बेला अस्तव्यस्त छ। समस्या समाधानका लागि ठोस पहल कतैबाट पनि भएको छैन। धेरैजसो विद्यालयमा प्रधानाध्यापक र व्यवस्थापन बीच आर्थिक लेनदेनको विषयका कारण विवाद उत्पन्न हुने गरेको छ। कतिपय विद्यालय भ्रष्टाचारले गाँजिरहेको छ। यस विद्यालयमा पनि भ्रष्टाचारका प्रशस्तै आधारहरू भेटिएका छन्। यो विषयमा थप चर्चा गर्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, भ्रष्टाचार हाम्रो राष्ट्रकै एक गम्भीर समस्या हो। शिक्षा क्षेत्रमा भ्रष्टाचारको जालो शिक्षा मन्त्रालयदेखि एक सामान्य विद्यालयसम्मै फैलिसकेको छ। आर्थिक स्रोत सञ्चालन गर्न पाउनेहरू रकममै भ्रष्टाचार गर्छन्। शिक्षकहरू समयमा विद्यालय नपुगेर समयको भ्रष्टाचार गर्छन्। सतकुमारी शेरचन निमाविको समस्या भने पद, शक्ति र पैसाकै सेरोफेरोमा घुमेको रहेछ।
कपिलवस्तुमा प्राथमिक तहमा 275 विद्यालय छन्। 28वटा माध्यमिक विद्यालय, 67वटा निम्न माध्यमिक मध्ये एक विद्यालय सतकुमारी शेरचन निमाविको दुरावस्था र अनियमितता अन्योन्याश्रित देखिएका छन्। जिल्ला शिक्षा कार्यालयले विद्यार्थी संख्याका आधारमा विद्यालयलाई अनुदान, शिक्षक राहत कोटा, पाठ्यपुस्तक बापतको रकम, भौतिक पूर्वाधार विकास, छात्रवृत्ति लगायत अनेकौं शीर्षकमा मनज्ञ अनुदान उपलब्ध गराउँछ। तर विद्यार्थी शैक्षिक गुणस्तर, शिक्षाका लागि पठाइएको रकम उपयोगको अनुगमन गर्ने फुर्सद जिल्ला शिक्षा कार्यालयलाई छैन। यही अस्तव्यस्तताका बीचमा भ्रष्टाचार मौलाएको छ। 25 विद्यार्थी रहेको विद्यालयमा 309 विद्यार्थी देखाउनु नै सबैभन्दा ठूलो भ्रष्टाचार हो। विद्यालय व्यवस्थापन समितिमा वास्तविक अभिभावकको प्रतिनिधि नहुनु, भएको व्यवस्थापन पनि सक्रिय र जिम्मेवार नभएपछि सरकारी अनुदानमा विद्यालयका प्रधानाध्यापकको हालीमुहाली हुने गर्दछ। विद्यार्थीका लागि आएको रकम मिलेमतोमा झ्वाम पार्न बानी परेकाहरूले सिर्जना गरेको समस्या हो यो। गतिलो व्यवस्थापन समिति निर्वाचित भएर आएमा सरकारी स्रोत आफू अनुकूल खर्च गर्न नपाइने, भौतिक पूर्वाधार विकासका लागि विनियोजित रकम आफूले चाहे अनुसारको काममा खर्च गर्न नपाइने, नयाँ शिक्षक राख्नु परेमा व्यवस्थापनले अवरोध गर्ने भएका कारण गलत प्रवृत्तिका प्रधानाध्यापकको झगडा सधैँ व्यवस्थापन समितिसँग हुने गर्दछ। सरकारी स्रोतको प्रयोगमा विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका पदाधिकारी बीच धेरैजसो विद्यालयमा पानी बाराबारको अवस्था रहेको छ। सरकारले विद्यालयको व्यवस्थापन समुदायमा दिने नीति कार्यान्वयन गरेपछि समुदायबाट निर्वाचित समितिले विद्यालयको शिक्षाको गुणस्तर भन्दा पनि आर्थिक क्रियाकलापमा रुचि देखाएको छ। यही कारण हरेक जिल्लामा व्यवस्थापन समितिको निर्वाचनमा कुटाकुट, चरम राजनीति, दलीय राजनीतिको प्रभाव, आर्थिक चलखेल जस्ता विकृतिले मौलाउने अवसर पाएका छन्। कपिलवस्तुको सतकुमारी शेरचन निमाविको हकमा पनि यही अवस्था रहेको छ। हुँदै नभएका विद्यार्थीलाई कागजी रूपमा देखाएर मोटो रकम सरकारी स्रोतबाट लिने, त्यो पैसालाई प्रक्रिया मिलाएर आफ्नै गोजी भर्ने धन्दामा त्यहाँका पदाधिकारीहरू क्रियाशील थिए। यही क्रम टुट्दा विद्यालयका प्रधानाध्यापक कसैको ज्यानै लिने तहमा पुगे। विद्यालय शिक्षाको मन्दिरबाट अपराधीहरूको अखडाको रूपमा रूपान्तरण भयो। स्थानीय र अभिभावकहरू यो दुरावस्था रोक्न शिक्षा कार्यालयले पहल गर्नुपर्छ भनिरहेका छन्। विद्यालयमा शिक्षाको गुणस्तर खस्किएको बताइरहेका छन्। शिक्षकहरू पढाउन भन्दा पनि समय काट्न विद्यालय आउने गरेको गुनासो अभिभावकहरूले गरिरहेका छन्।
हेडमास्टरको के काम हो? यहाँ विद्यालयमा कहिले पनि नआउने, घरमा आफ्नो गाईहरू पाल्ने, गाईको व्यापार गर्ने र आएर एकैचोटि सिग्नेचर गर्ने, घरमा रजिस्टरमा आएर सिग्नेचर गर्ने। अरू शिक्षकहरू जुन उनको नजिकका थिए तिनीहरू पनि त्यस्तै गर्ने, दुई तीनजना मात्रै पढाउँदा कति पढाउने। त्यसले गर्दा विद्यालयको चाहिँ जुन गुणस्तर थियो त्यो पनि खस्दै गयो।
तर जिम्मेवार निकायले यो सत्य गुनासो सुन्दैन, विद्यार्थीको पीडा बुझ्दैन। सरकारी स्रोतको दुरुपयोग भइरहेको थाहा पाएर पनि थाहा नपाए झैं गरिरहेको छ। विद्यालयको अनुगमन गर्न शिक्षा कार्यालयका विद्यालय निरीक्षकहरू तलब मात्रै लिइरहेका छन्। बालबालिका र राष्ट्रकै भविष्यसँग जोडिएको यो गम्भीर विषयमा शिक्षा कार्यालयको उदासीनता आश्चर्य लाग्दो छ। जिल्ला शिक्षा अधिकारी समाधान नै हुन नसक्ने गरी विद्यालयको वातावरण बिग्रेको बताउँछन्। यो विद्यालयलाई अर्को विद्यालयसँग गाभ्ने उपाय शिक्षा अधिकारीको छ। उनले देशको वातावरण ठिक नभएको, अस्तव्यस्त जिल्ला भएको, तराई भएको जस्ता कारण देखाउँदै काम गर्न गाह्रो भएको दावी गरिरहेका छन्।
दुर्गम जिल्ला हो, अलि दूर दराजमा पनि छ यो जिल्ला र अधिकांश निरक्षर पनि छन् अभिभावकहरू र इन्डियासँग जोडिएको हुनाले शिक्षाको न्यानो उज्यालो घामबाट वञ्चित त त्यहाँ विद्यार्थी छैनन्, किनभने पढ्नलाई रोकिएका छैनन्। समतल छ, छिमेकमा विद्यालय पनि छन्, तर त्यही विद्यालय मात्रै राम्रोसँग चलेको छैन। अब त्यो विद्यालयलाई मर्ज गर्ने कि हटाउने कि त्यो अन्त गाड्ने र त्यहाँको शिक्षकहरूलाई दरबन्दी मिलाउने क्रममा अन्त सार्ने या त्यो विद्यालयलाई राम्रोसँग चलाउने, अब यो चाहिँ अब निदो गर्ने र अब निर्णय गर्ने बेला आएको छ।
विद्यालय सञ्चालन नै गर्न नसकिने गरी देशको अवस्था अहिले बिग्रेको छैन। कपिलवस्तु तराईमा परेकै कारण समस्या आएको तर्क पनि सही देखिन्न, किनभने तराईमा अरू 21 जिल्ला पनि छन्। जिम्मेवार व्यक्तिहरू यस्ता बेतुकका तर्क गरेर अवस्था अझ जटिल बनाइरहेका छन्। शिक्षा कार्यालयका पदाधिकारी मात्रै होइन, शिक्षा विभागदेखि मन्त्रालयसम्मका उच्च तहका सरकारी कर्मचारीहरूले सामुदायिक विद्यालयका समस्या राम्रोसँग बुझेका छन्। समस्या आर्थिक चलखेलबाट नै सुरु हुने गरेको तथ्य उनीहरूलाई राम्रै थाहा छ। समुदायलाई विद्यालय सञ्चालनको जिम्मेवारी दिने, सरकारी रकम खर्च गर्ने अधिकार पनि व्यवस्थापन समितिलाई नै दिने जस्ता अधिकारले विकृति निम्त्याएको छ। धेरैजसो सामुदायिक विद्यालयमा प्रधानाध्यापक र अध्यक्षबीच विवाद हुने गरेको छ। यो विवादको मुख्य जड आर्थिक विषयमै केन्द्रित रहने गर्दछ। यो वास्तविकतालाई मनन गरेर कायम रहेको नियम र विधिमा समयानुकूल परिमार्जन गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ।
नागरिकले जति नै सुशासन र विधिको शासनको अपेक्षा गरे पनि अधिकार र जिम्मेवारी लिएर बसेकाहरू गम्भीर भइदिएनन् भने त्यसको कुनै मूल्य रहँदैन। राम्रो काम गर्नेलाई पुरस्कार र गलत गर्नेलाई तुरुन्तै दण्ड गर्न नसकेसम्म कुनै पनि क्षेत्रमा विकास र परिवर्तन हुनै सक्दैन। कपिलवस्तुको हथीहवा गाविस स्थित सतकुमारी शेरचन निमावि त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्तै प्रकृतिका समस्याले देशभरकै सामुदायिक विद्यालयहरू ग्रस्त छन्। जो व्यक्ति जुन स्थानमा छ उसले त्यहीबाट सकारात्मक पहल र योगदान दिएमा यस्ता विकृति हटाउन कति गाह्रो पर्ने छैन। कपिलवस्तु सहकर्मी लक्ष्मण बिलबासेलाई धन्यवाद। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.